हामी छौँ यतिखेर कतारको
खाऊ खाऊ
ओक्रा भन्ने ठाउँमा छौँ, जहाँ एक नेपाली होटलमा छौँ।
जिरो पानी तल के हुन्छ, जिरो गर्दैन पानी।
आज धेरै दिनपछि व्यस्तताको बावजुद पनि छोटो समय मिलाएर हामी चाहिँ नेपालको सम्झना, एकदमै नेपालीहरूलाई मनपर्ने, त्यसमा पनि चाउमिन मोमो खानको लागि एक नेपाली होटलमा छौँ यतिखेर। अवश्य पनि हामी यतिखेर फेसबुक लाइभमा छौँ तपाईँको माझमा। तपाईँले चिन्नुहुन्छ होला अवश्य पनि, शङ्कर पौडेल हुनुहुन्छ। शङ्करजी, कस्तो लागिरहेछ मोमो?
मोमो मैले खाएकै छैन हजुर।
सरी, उहाँले चाहिँ चाउमिन खाँदै हुनुहुन्छ, हामीले गलत। हजुर, कस्तो लागिरहेछ चाउमिन?
घरमै खाए जस्तो लाग्छ, आफै बनाएर।
घरमै? ए, नेपालमा चाहिँ होटलहरूमा खाँदा र कतारको होटलमा खाँदा कस्तो फरक पाउनुभयो?
उस्तै छ स्वाद, केही मतलब नराम्रो छैन।
सेक्युरिटी भनी
हजुर, हाम्रो अर्को साथी
हेमराज।
हेमराजजी हुनुहुन्छ यतिखेर। उहाँ चाहिँ कतारमा चाहिँ लामो समयदेखि ड्राइभर पेसामा चाहिँ संलग्न हुनुहुन्छ।
बेइज्जत भयो मेरो।
उहाँकै कारणले हामी यहाँ आज आउन सफल भएका छौँ।
हजुर
यति लामो दूरीको यात्रामा चाहिँ हामीलाई उहाँले सहयोग गर्नुभएको छ होइन। उहाँ नभएको भए सायद हामीले नेपाली रेस्टुरेन्टको मजा हामीले लिन पाउँथेनौँ आज।
हजुर, त्यसै गरी हुनुहुन्छ हाम्रो सामुमा यतिखेर
बर्माको।
हाम्रो एकदमै नजिकको मित्र हुनुहुन्छ
लाइभ लाइभ
लाइभ हो
ट्याग
दाजु।
धर्म धर्म
ट्याग
धर्मराज आचार्य हुनुहुन्छ।
अच्छा
हजुर धर्मजी,
हजुर सर।
हजुर मोमो त भ्याउनु भयो रहेछ।
हजुर बिहान सर, म
भ्याइहाल्छ सबै भ्याइ, तपाईँको पालो मात्रै छ।
खाएको तपाईँले
हजुरकोमा मात्रै छ हजुर।
हजुर, कस्तो लागिरहेछ मोमो खाँदाखेरि?
एकदम मजा आइरहेछ हेर्नुहोस् है, नेपाली होटलमा आएर विदेशमा पनि साथीभाइसँग बसेर खाना है, मलाई बडो रमाइलो खुसी आनन्द
मलाई त नसुन्नु यस्तो
सबै पागल हो।
आइरहेछ।
हजुर, कति समयको अन्तरालमा आज चाहिँ मोमो खान आउनुभयो?
दुई प्लेट, दुई तिन प्लेट
तपाईँको लगभग 1-1.5 वर्षको अन्तरालमा चाहिँ आज
के पर्दैन त्यत्रो किन एक दुई प्लेट त्यो धेरै हुन्छ।
तपाईँको भन्ने छेउमा त जहिले पनि ल्याउनु
चाख्ने त दाँतको चाँडो त एक प्लेटमा सब एक प्लेटमा
हाम्रो मामा पनि हुनुहुन्छ यतापट्टि।
हजुर, अनि कस्तो लागिरहेछ जस्तो नेपालमा चाहिँ नेपाली होटलहरूमा
एक प्लेटमा
आफ्नो गाउँघरमा गएर होइन होटलमा बसेर खाँदाको र यहाँ अहिले खाँदाको लगभग सेम सेम भनौँ न, उस्तै उस्तै अनुभव झल्कोहरू मेटिरहेछ।
गएर? हजुर हुन्छ, धन्यवाद तपाईँलाई। हामी अरू साथीहरू पनि छौँ, सबै साथीलाई समेट्ने प्रयास पनि गरिरहेका छौँ। हाम्रो अर्को साथी हुनुहुन्छ गोपाल न्यौपाने हुनुहुन्छ।
म
हजुर गोपालजी नमस्कार।
किन नमस्कार, के छ हालखबर?
हजुर, कस्तो लागिरहेछ आज चाहिँ मोमो खाँदाखेरि?
एकदम रमाइलो,
तपाईँले पनि मोमो त भ्याउनु भएको रहेछ।
एकदम खाली भइसक्यो, मिठो भएर धेरै,
ए, अनि कस्तो महसुस गर्नुभएको छ? एकदमै घरदेखि धेरै टाढा आएर चाहिँ खाडी मुलुक कतारमा छौँ हामीहरू, अनि कतारमा चाहिँ नेपाली स्वादको मोमो खान पाउँदा कस्तो महसुस भइरहेछ?
एकदम धेरै खुसी, नेपालमै खाए जस्तो भइरहेको छ।
खाली गिलास खाली हो।
दादा पानी।
हजुर, धन्यवाद छ तपाईँलाई पनि।
हिँडेर कहीँ गयो त
अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि हामी हजुर
हजुर चिल्सु ल्याउनुहोस्।
तपाईँले क्वेसन गर्नु न।
हजुर तपाईँलाई पनि स्वागत छ हाम्रो यो फेसबुक लाइभमा।
धन्यवाद होइन, तपाईँहरू सबैलाई स्वागत। तपाईँहरूको कारणले गर्दा आज यति रमाइलो भएको छ हामीलाई होइन। फेसबुक लाइभ गर्न पाइयो, मोमो खान पाइयो।
काम राम्रो बोल्छु।
यति हतार भएछ कि मलाई मोमो खान सबै प्लेटै खाली गरिसकेको छ। अब यो के भन्छ, चटनी पनि बडा मिठो होइन, घरकै स्वाद मोमो खाने रहर धेरै थियो। आज हाम्रो मिस्टर हेमराजको कारणले गर्दा यो सफल भयो, किनभने यति लामो दूरीको त्यो यात्रा तय गर्न हामीलाई गाह्रै थियो। अब ट्याक्सीमा आउनलाई हामीलाई अलिकति गाह्रो भएको हुनाले अब अनि हाम्रो यतातिर मित्रहरू, हाम्रो ज्वाइँ पुष्कर अनि त्यसपछि हाम्रो शङ्कर, जो हामी मोमो नखाए तापनि अब मजा लिनको लागि मोमोको बावजुद एउटा चाउमिन खाएर पनि हामीलाई साथ दिइरहेको छ।
विशेष गरेर हेमराज सरलाई फोकस गरौँ,
हाम्रो गोपाल मामा ड्युटी आधा ड्युटीमा भए पनि साथ
चटनी खाएर साथ दिनु छ।
सबै ड्युटी, सबै आधा ड्युटी।
दिनको लागि आउनु भएको छ होइन। ल अरू चाहिँ के भन्नु छ र सबै हाम्रो फेसबुक लाइभ गर्ने उहाँ मेन एङ्कर अनि हाम्रो मिस्टर पुष्करजी, उहाँले चाहिँ मोमो अझै खान भ्याउनु भएन
ल हजुरलाई कस्तो लागिरहेछ त जय सर? तपाईँलाई कस्तो लागिरहेछ तपाईँले भन्नु न।
मलाई एकदमै चाहिँ रमाइलो लागिरहेछ जस्तो लागिरहेछ।
किनभने उहाँ लाइभ गर्नु।
म अहिले
त्योमा तपाईँले रमाइलो धेरै मानेर खानै खानुभएको छैन, धेरै रमाइलो मानेर अगाउनु भयो क्या तपाईँ त? अलिक धेरै खानु, कोही खाएन।
म चाहिँ नेपालमा भए जस्तो महसुस गरिरहेको छु मोमो खाँदाखेरि।
नेपाली सबै नेपाली मोमो नेपालमा के छ हेर्नु तपाईँलाई अरू? अनि अरू ल तपाईँ फेरि अगाडि बढ्नुहोस्।
म्यानेजरलाई पठाइदिएँ, म्यानेजरलाई।
चुप, हम लोग इधर का
हजुर, अवश्य पनि नेपालबाट जब चाहिँ नेपालीहरू टाढा हुन्छ, घरदेखि बाहिर हुन्छ, अवश्य पनि जब चाहिँ नेपाली होटेलहरू विदेशहरूमा चाहिँ नेपाली होटलहरू
कसले लाइभ गरेको?
पेट खाली भयो।
भेटिन्छ, त्यहाँ गएपछि चाहिँ नेपाली परिकारहरू खान पाउँदाखेरि एकदमै नेपालीहरूको मन एकदमै खुसी हुन्छ जस्तो लाग्छ। म नेपालमै छु, नेपाली होटलहरूमै बसेर चाहिँ मोमो खाइरहेको छु भन्ने आभास पनि हुन्छ। हामी छौँ तपाईँको माझमा फेसबुक लाइभमा छौँ यतिखेर शङ्कर पौडेलको फेसबुकबाट यतिखेर लाइभमा छौँ। हामीहरू छौँ आज 4-5 जना साथीहरू छौँ तपाईँको माझमा। शङ्करजीले चाहिँ यतिखेर चाउमिन खाँदै हुनुहुन्छ, उहाँले एकदमै मजासँग खाइराख्नु भएको छ धेरै अन्तरालपछि।
सकियो।
हजुर, मोमो चाहिँ खानु भएन, किन खानु भएन शङ्करजी?
मोमो अब खाँदैछु, आउँदैछ, अब आउँदैछ।
मोमो खाँदै हुनुहुन्छ? ए के हो, पानी पिउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ?
पिरो भयो।
स्पाइसी रहेछ क्या यहाँनिर।
ए अब चाहिँ कति भयो शङ्करजी तपाईँ कतारमा आएको?
4 वर्ष भयो हजुर।
4 वर्ष भयो। हजुर, के छ अझै कति वर्ष कतार बस्ने प्लानमा हुनुहुन्छ?
हेरौँ कहिलेसम्म मन लाग्छ।
गुरुङले लाइक भने, गुरुङले लाइक भने, गुरुङ हाम्रो गुरुङले लाइक भट्टा गुरुङलाई पनि के भनिदिनु त? प्रकाश गुरुङ के हाम्रो उहाँ इम्पोर्ट अर्डर
हजुर, यतिखेर हामी चाहिँ हाम्रो चाहिँ यो फेसबुक लाइभमा कतिजना साथीहरू हुनुहुन्छ भनेर तपाईँलाई जानकारी पनि दिन चाहन्छु। सरोज श्रेष्ठले यतिखेर हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी कृष्ण पौडेल भूषालजी पनि यतिखेर हाम्रो चाहिँ यो फेसबुक लाइभ हेरिराख्नु भएको छ। कपिल शर्मा पनि जोडिनु भएको छ। अमन राजजी पनि जोडिनु भएको छ। त्यसै गरी नेउपाने यालजी कनेक्ट पनि यतिखेर जोडिनु भएको छ, गोपाल नेउपाने। त्यसै गरेर हाम्रो साथीहरू धेरै हुनुहुन्छ। नकुल यादव पनि यतिखेर हाम्रो लाइभ हेरिराख्नु भएको छ। सुमन पौडेल हुनुहुन्छ। त्यसै गरेर ठकुरी सिंह हरिजी पनि यतिखेर जोडिनु भएको छ। धेरै साथीहरू हुनुहुन्छ। त्यसै गरेर हामी छौँ तपाईँको साथमा, फेसबुक लाइभमा छौँ यतिखेर। थोरै व्यस्तताका बावजुद पनि थोरै समय निकालेर हामी चाहिँ यतिखेर एउटा पोखरामा रहेको नेपाली होटेलमा छौँ। यतिखेर हामीले पहिलो लट चाहिँ मोमो खाएर सकेर अब चाहिँ दोस्रो चरणमा चाहिँ एकदम फेरि सुकुटीको चाहिँ स्वाद लिने हामीले प्रयास गरिरहेका छौँ। हजुर, तपाईँले देख्न सक्नुहुन्छ सुकुटी अवश्य पनि एकदमै स्वादिष्ट होला भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
घटेको कि कति घट्यो यसमा हाल्नु चाहिँ
हुन्छ हजुर, हामी छौँ तपाईँको साथमा, फेसबुक लाइभमा छौँ।
यो यसलाई खसीलाई
यतिखेर चाहिँ तपाईँले मोमो पनि देख्न सक्नुहुन्छ साथीहरू, मोमो, त्यसपछि चाहिँ सुक्टी। तपाईँले कुन मनपर्छ, मोमो पर्छ कि सुक्टी?
सुकुटी धेरै मन पर्दैन क्या तिमीलाई त। कता धेरै पऱ्यो कता थोरै पऱ्यो थाहा भएन है।
अब बाँकी चाहिँ यो फेसबुक लाइभलाई चाहिँ निरन्तरता दिन म सुमन पौडेललाई चाहिँ आग्रह गर्दै म तपाईँको साथी छोटो समयको लागि बिदा हुन्छु।
धन्यवाद। अब हाम्रो हेमराज पानी पिउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रम मोमो खाने, एक लट मोमो खाने कार्यक्रम सकियो होइन। यो मोमो सायद हामी खाना त एक एक प्लेट मात्रै खाउँ, धेरै नखाउँ। ड्युटी टाइममा टाइम छैन, अब गएर फेरि ड्युटी गर्नुपर्छ। धेरै खाएपछि अलिकति फेरि शरीरलाई अलिकति असर पर्ला भनेर हामीले एक एक प्लेट मात्रै खाने एउटा मनसाय बनाएर आएको आउनु चाहिँ होइन। तर अनफर्चुनेटली यहाँ आइसकेपछि मोमोको स्वाद अलिक बढी लाग्यो, मिठो लाग्यो, भरे खा जस्तो लाग्यो। साथीहरू सबैसँग हुँदाखेरि चाहिँ एक एक प्लेट मोमो अरू मगाऊँ भन्ने कुरो पनि भयो। अनि त्यो मोमो पाक्दै गर्दाखेरि चाहिँ त्यो हुन्जेलसम्म हामी बिचमा चाहिँ के गर्ने त भन्दाखेरि सुकुटी मगाएर हामी सुकुटी खाउँ भन्ने चाहिँ प्लान गराएर सुकुटी खान लाग्यो होइन। चिसो खानेकुरा भइरहेछ, ड्यु खाने।
त्यो
हाम्रो शङ्करले चाहिँ अब चाउमिन ल्याउनु भयो। धर्मराज लाइभ पनि हेरिदिनुहुन्छ, कुरा गरिदिनुहुन्छ।
दिपक भूषालजीले पनि वाचिङ गरिरहनु भएको छ, उहाँलाई केही चिसो खान पाउनु हेरिरहेको साथी।
सुमनजी, हाम्रो भूषालजीलाई पनि यसो सम्झिदिनुहोस् न।
दिपक भूषाल, दिपक सर, हामी मोमो खाँदैछौँ होइन।
हजुर
अब हजुरलाई ल्याउने कुरो थियो तर अब त्यस्तै त्यस्तै पऱ्यो, भएन। अनि अब अहिलेलाई चाहिँ तर एक दिन चाहिँ तपाईँहरूसँग आएर फेरि मोमो खाने हाम्रो मास्टर प्लान चाहिँ जारी छ होइन। वा हेर्नुभएकोमा धन्यवाद। अरू केही?
ल्याइदिनुहुन्छ,
एक दुई तिनजना के गर्ने मान्छे आउनु
हामी छौँ तपाईँको साथमा शङ्कर पौडेलको फेसबुकबाट चाहिँ फेसबुक लाइभमा छौँ यतिखेर। हामीहरू तपाईँको साथमा हामी छौँ यतिखेर कतारको राजधानी दोहादेखि करिब करिब 30-40 किलोमिटर टाढा छौँ यतिखेर हामीहरू राजधानी दोहादेखि। हामी चाहिँ यो चाहिँ व्यस्तताका बावजुद पनि छोटो समय निकालेर चाहिँ मोमो खानको लागि एक नेपाली होटलमा छौँ। नेपाली होटलमा चाहिँ आज मोमो, चाउमिन, सुकुटी लगायतका परिकारहरूको चाहिँ स्वाद लिन हामीले प्रयास गरिरहेका छौँ।
ए
एकदमै गर्मी छ यतिखेर। कतारको कुरा गर्नुपर्दा कतारमा गर्मी कोही कस्तो छ भने तपाईँहरूलाई अवगत नै होला। एकदमै यो गर्मीमा चिसो जिउ, त्यसै गरी फ्यान्टा पिउँदाखेरि चाहिँ एकदमै शरीरलाई पनि एकदम शीतलता महसुस हुने भएकोले साथीहरूले त्यो प्रयोग गरिरहेका छन्। त्यसै गरेर हेमराजजी हुनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखि कतारमा रहेर एकदमै नेपालको मायालाई मुटुमा साँचेर चाहिँ कतारमा आउनु भएको छ। हामी चाहिँ उहाँको
नेपालको माया र नेपालमा रहेको मायालाई मुटुमा साँचेर हो।
हजुर, हामी चाहिँ उहाँको गाडीमा चाहिँ एकदमै हामी अफिस आउँदा जाँदाखेरि यस्तो लाग्छ कि हामी चाहिँ नेपालमै कुनै गाडीमा चढिरहेका छौँ जस्तो हामीलाई अनुभूति हुन्छ।
बाँचेको
मलाई ड्राइभर बनाएर दिमाग।
खाल्टोमा हाल्छु क्या मैले, खाल्टोमा हाल्छु क्या तिमीले कजा गरेर हाल्छु क्या।
हजुर, अवश्य पनि हेमराज सरको गाडीमा।
र हामीले सेयर गर्न
हेलो हेलो,
हजुर हेमराजजी, कतारमा चाहिँ विगत लामो समयदेखि ड्राइभिङ पेसामा संलग्न हुनुहुन्छ, कस्तो लागिरहेछ कतारमा गाडी चलाउँदाखेरि?
हजुर, झक्कास।
अनि नेपालको सडकहरूमा कहिले चलाउनु भएको छ गाडीहरू?
नै नै नै, कतारमा पहिलोचोटि आएको, कतारमा पहिलोचोटि चलाएको गाडी।
हजुर, कति वर्ष भयो तपाईँ यो ड्राइभर पेसामा संलग्न भएको?
एक वर्ष भयो अहिले।
एक वर्ष भयो।
हजुर।
हजुर, कतारको चाहिँ अवस्था भन्नाले सडकको अवस्था र नेपालको सडक अवस्थालाई जाँच्दाखेरि के फरक पाउनुहुन्छ?
ओहो, मैले भन्नु सक्दैन कुरा।
नै जस्तो अहिले तपाईँ कतारमा गाडी चलाइराख्नु भएको छ, भोलि नेपालमा चलाउनु पर्ने अवस्था पनि आउन सक्छ।
Funniest question ever.
हजुर,
अनि त्यो बाटोहरू हेर्दाखेरि नेपालको बाटो र कतारको बाटोलाई तुलना गर्नुपर्दा के फरक पाउनुहुन्छ?
कतारमा गुडाइन्छ भने नेपालमा उडाइन्छ।
त्यसो भए तपाईँ त पाइलट बन्ने प्लानमा हुनुहुन्छ होला।
नेपालमा गएर
हजुर, त्यसै गरी धर्मराज आचार्य हुनुहुन्छ, एकदम विगत लामो समयदेखि उहाँ चाहिँ कतारमा हुनुहुन्छ। कतारको माहौल, कतारको अवस्था के कस्तो छ धर्मजी?
हजुर सर,
हजुर, कस्तो लाग्यो विगत लामो समयदेखि कतारमा बस्नु भएको छ, कतारको यता स्थिति नेपाल र कतारलाई चाहिँ तुलनात्मक रूपमा फरक देखाउनु पर्दा के पाउनु भएको छ?
अलिक गाह्रो क्वेसन गर्नुभयो।
अलिक गाह्रै क्वेसन गर्नुभयो होइन। यति लामो यहाँ के अरे क्वेसनको उत्तर दिन त म सक्दिनँ होइन।
यता हेरेर दिनु अलि हेरेर।
हजुर
सनिल दाईले मेसेज गर्नुभएको छ त?
हजुर, हामी धेरै साथीहरू हाम्रो माझमा जोडिनु भएको छ। म सबै त्यसै गरी
सनिलले के भनेको छ? जाबो मोमो रे, जाबो मोमो त तर खानको लागि कति टाइम लाग्छ सनिल थाहा छ नि, ड्युटी टाइममा ब्रेक टाइममा मिलाएर आइएको छ।
हाम्रो साथीहरू चाहिँ धेरै साथीहरू जोडिनु भएको छ, जसको नाम लिन चाहन्छु। अङ्किता काफ्ले पनि यतिखेर जोडिनु भएको छ, हाम्रो लाइभ हेरिराख्नु भएको छ। त्यसै गरी सुनिल प्रधानजीले अरू त पायो खानुहुन्थ्यो भन्ने जस्तो म्यासेज गर्नुभएको छ। अवश्य पनि नेपाली होटलमा जे जस्तो परिकारहरू चाहिँ बनेको छ त्यसको चाहिँ हामीले स्वाद लिने खोजिरहेका छौँ। उहाँले चाहिँ त्यसै गरी अभिमन्यु यादवले पनि यतिखेर हामीलाई हेरिराख्नु भएको छ। लक्ष्मी प्रसाद अधिकारी हुनुहुन्छ, त्यसै गरेर प्रेम थापा हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, सिंह ठकुरी हरि लगायतको धेरै साथीले हेरिराख्नु भएको छ।
के गर्नु
अब भने हामी तपाईँको माझबाट एकदमै छुटिनु पर्ने हुन्छ।
बढी देखिन्छ हुन्छ।
विविध यस्तै बसाइहरू लिएर तपाईँको माझमा कुनै समय मिलेपछि पुनः आउने चाहिँ बाचा गर्दै अहिलेको यो फेसबुक अडियो होइन भिडियो लाइभ गरिरहेका छौँ।
Bye bye.
सुनिल प्रधानजीले तर कि छैन मिस you all भनेर भन्नुभएको छ।
आफूले अडियो लाइभ गर्ने भनेर सधैँ।
सुनिल प्रधानजीलाई पनि एकदमै
Sunil,
सुनिल,
सनिल, हजुर हजुर
miss you too Sunil.
बेसी दाई
सनिलजी, हजुर हामी सँगसँगै काम गरेको साथी हुनुहुन्छ सनिल। यतिखेर चाहिँ अब आफ्नै कतार छोडेर चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ।
सनी बिहा गरेर कता कता आयो यार?
यतिखेर चाहिँ सायद मलाई लाग्छ नेपालमै हुनुहुन्छ। तपाईँको वैवाहिक जीवन एकदमै सुखद रहोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ,
हामी सबैको तर्फबाट हो नि हो।
ह्याप्पी म्यारिड लाइफ।
ढिलै भए पनि।
लाइक हामीले सनिलको पार्टी खाइरहेको छौँ, हामी त्यही सोचेर खाइरहेको छौँ अहिले होइन, त्यही सोच्छौँ केही भएन होइन।
ढिलै भयो।
पैसा चाहिँ अब सनिलकै घरमा आएर उठाउने पनि सोचिरहेको। यहाँ चाहिँ हामीले एकदम उधारो राखेका छौँ, खातामा लेखेका छौँ। पछि चाहिँ सनिलसँग भेटेर सनिलजी पनि हाँसिराख्नु भएको छ।
हा लेखिदिनु सनिलले।
ल, सम्पूर्ण हामीले जसले हेरेर साथ दिनुभयो
सनिल भाइलाई मिठो सम्झना छ है।
कति मिठो, कति किलो चिनी हालेर।
कति मिनट?
यो डिउको स्वाद भन्दा पनि अझै मिठो।
ल सबैजनालाई
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, हाम्रो जसले भिडियो लाइभ हेर्नुभयो उहाँलाई धन्यवाद दिँदै अबको बसाइबाट हामी सम्पूर्ण साथीहरू तपाईँको माझबाट छुटिन्छौँ।
Bye bye.
By बाई।
नमस्कार।